नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म रमेश एडी। आज धनगढी उपमहानगरपालिका वडा नम्बर 19 कृष्णनगरको यो बस्तीमा आएका छौँ हामी, जुन बस्तीमा यही असार 5 गते साँझ पख आएको हावाहुरीले पार्वती पार्की दिदीको चाहिँ घरको छानो उडाएर उहाँ चाहिँ असार 5 गतेदेखि अल्पत्र पर्नुभएको थियो। उहाँ घरबार विहीन जस्तै भएर अर्को घरमा चाहिँ सहारा लिएर बसिराख्नु भएको थियो। त्यो दिनदेखि हावाहुरी आएर उहाँको टिनको छानो चाहिँ उडाएर बस्नै नमिल्ने भएको थियो। त्यो भइसकेपछि हामीले चाहिँ सुदूरपश्चिम टाइम्समा समाचार प्रसारण गरेका थियौँ। उहाँको चाहिँ हावाहुरीले घर उडायो भने त्यो थाहा पाइसकेपछि त्यो समाचार चाहिँ विभिन्न माध्यम हुँदै चाहिँ हाम्रो क्याप्टेन फ्यामिली जो चाहिँ अमेरिकामा बसेर चाहिँ उहाँहरूले चाहिँ क्याप्टेन फ्यामिली नामक एउटा समूह बनाएर त्यो समूह मार्फत चाहिँ विभिन्न ठाउँमा चाहिँ समस्यामा परेका दुखी गरिबलाई चाहिँ सहयोग गर्दै आइराख्नु भएको थियो। उहाँहरूसम्म त्यो भिडियो पुगिसकेपछि चाहिँ आज उहाँहरूले सहयोग स्वरूप चाहिँ उहाँ हाम्रो पार्वती पार्की दिदीको लागि घरको छानो हाल्नको लागि टिनहरू र त्यसै गरी चाहिँ यहाँ लाग्ने सम्पूर्ण सामानहरू चाहिँ उहाँहरूले खरिद गरेर यहाँ ल्याउनु भएको छ। र अब मिस्त्री आइसकेपछि हामी केही समयपछि चाहिँ यो जोड्नेछौँ, यहाँ फिट गर्नेछौँ र उहाँलाई चाहिँ बस्नको लागि बस्न योग्य बनाएर चाहिँ जानुहुनेछ। र अब यो क्याप्टेन फ्यामिलीले चाहिँ पार्वती पार्की दिदीलाई चाहिँ एकदमै ठुलो सहयोग गरेको छ। यो घर चाहिँ कसरी बनेको हो भने उहाँ चाहिँ एकल महिला हुनुहुन्छ। उहाँको श्रीमान केही वर्ष पहिला नै बितिसक्नु भएको थियो। उहाँको छोरी गत वर्ष मात्र बितेको हो र उहाँ घरमा एक्लै हुनुहुन्छ। उहाँ चाहिँ अहिले एक्लै बसेर आइराख्नु भएको थियो र उहाँलाई यो घर चाहिँ नेपाल सरकारले चाहिँ विपन्न नागरिकलाई चाहिँ भनेर चाहिँ धेरैवटा घरहरू चाहिँ यो धनगढी उपमहानगरपालिकाभित्र बनाएको थियो। त्यही अन्तर्गत चाहिँ विपन्न नागरिक कोषबाट चाहिँ यो उहाँलाई चाहिँ यो घर बनाएको थियो। र अब त्यो घर पनि हावाहुरीले उडाइसकेपछि उहाँ चाहिँ अल्पत्र हुनुहुन्थ्यो, उहाँको कोही पनि छैन सहयोग गर्ने, त्यसैले चाहिँ क्याप्टेन फ्यामिलीले सहयोग गरेको छ। र म विशेष गरेर त क्याप्टेन फ्यामिलीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र क्याप्टेन फ्यामिलीको तर्फबाट चाहिँ क्याप्टेन फ्यामिलीको मेम्बर हुनुहुन्छ एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ यो समन्वय गरेर चाहिँ आज यहाँसम्म चाहिँ यो सहयोग यहाँ ल्याउनुको लागि चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ। र म उहाँसँग कुराकानी गर्न गइरहेको छु छोटकरीमा चाहिँ। हजुरको नाम सर?
मेरो नाम हेरी कार्की, म चाहिँ क्याप्टेन फ्यामिलीको मेम्बर। यो चाहिँ सुदूरपश्चिम टाइम्सले यो न्युज हाल्नु भएको रहेछ, यहाँको यस्तो अप्ठ्यारोमा पर्यो उहाँ दिदी चाहिँ भनेर हाल्नु भएको रहेछ। अनि यो न्युज चाहिँ हाम्रो क्याप्टेन फ्यामिलीको ग्रुपले देखेर चाहिँ अनि डाइरेक्ट मलाई कल गरेर त्यो ठाउँ कहाँ हो, त्यो कस्तो छ त्यहाँ बुझेर चाहिँ हामीलाई जानकारी गराएर चाहिँ त्यहाँ अब सहयोग गर्नुपर्छ भनेर मलाई कल आयो। अनि मैले चाहिँ कहाँ कहाँबाट नम्बर खोजेर उहाँको नम्बर लिएर अनि के हो कस्तो हो भनेर बुझेर चाहिँ अहिले अलि कतिखेर पानी लाग्यो कतिखेर के भएर अलि ढिलो भएको छ, त्यसको लागि क्षमा चाहन्छु। र सबभन्दा पहिला त उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो न्युज हालेर हामीले यो क्याप्टेन फ्यामिलीले यो थाहा पायौँ यहाँनिर यस्तो छ भनेर। यो क्याप्टेन फ्यामिलीले चाहिँ अहिले जहाँ जहाँ समस्या छ, एकदम जहाँ दुखी गरिबहरू छन् उहाँहरूलाई चाहिँ धेरै ठाउँमा सहयोग गरिराख्नु भएको छ। त्यो जुनसुकै मानिस जनावरदेखि लिएर सबैलाई अहिले सहयोग गरिराख्नु भएको छ। त्यो पछि चाहिँ एकदम यो क्याप्टेन फ्यामिलीलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, जो यहाँको जिम्मेवारी मलाई दिनुभयो एउटा विश्वासले। अनि हाम्रो अस्ति यहाँ 3 दिन रेगुलर आउनु भएको रितिका गुरुङ अनि उहाँको मम्मी होइन यहाँ आएर हेरेर बुझेर जानुभएको थियो। आज चाहिँ उहाँ चाहिँ अलि समस्या भएर, स्वास्थ्यमा समस्या भएर आउन सक्नु भएन। उहाँलाई म यही भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। एकदम उहाँले धेरै, उहाँको धेरै सहयोग छ, धेरै गर्नुभएको छ। यो क्याप्टेन फ्यामिलीलाई चाहिँ आउँदा दिनहरूमा पनि यस्तै दुखी पीडितहरूलाई सहयोग गर्दै जानु होला र म भन्न चाहन्छु। धन्यवाद।
र अब हामी तपाईँसँग केही कुरा फेरि पनि जोड्नेछौँ, किनभने यहाँनिर म कस्तो भने असार 5 गतेको हावाहुरीले त्यो घर उडाएर उहाँ चाहिँ भनौँ न एउटा अरूको घरमा बस्नुपर्ने बाध्यता आइलागेपछि यहाँको स्थानीय सरकार, प्रदेश सरकार, यत्रो धेरैवटा सरकारहरू छ, तर कुनै पनि सरकारबाट उहाँले एउटा सरकारबाट, नेपाल सरकारबाट पाएको सहयोग भनेको एउटा पाल पाउनु भएको थियो, उहाँलाई पाल दिएको थियो सरकारले, त्योभन्दा बाहेक कुनै सहयोग दिएन। तर यो जुन क्याप्टेन फ्यामिली छ उहाँले गर्दा आज उहाँ दिदीको एउटा जीवनमा चाहिँ फेरि खुसियाली छाएको छ। उहाँ अब आफ्नो घरमा चाहिँ बस्न सक्ने एउटा वातावरण सिर्जना भएको छ। उहाँ एकदमै खुसी हुनुभएको छ। यो आइसकेपछि हामी एकैछिनपछि उहाँसँग पनि कुराकानी गर्नेछौँ। र म सरसँग एउटा कुरा गरेँ, जस्तो तपाईँहरूले यो क्याप्टेन फ्यामिलीले सहयोग गर्नुभएको छ होइन, लगभग कति जति आर्थिक कुराहरू खुलाउन मिल्छ भने कति गर्नुभयो र कतिको सहज भयो यहाँसम्म पुग्नुको लागि, अथवा कस्तो भयो यहाँलाई चाहिँ?
अब अहिले चाहिँ यो 40,000 बराबरको यो सामान आएको छ अहिले। अब यो पछि चाहिँ अब उहाँलाई जे अगाडि समस्या परेछ, भाँडाकुँडा पनि भन्नुभएको थियो दिदीले होइन, त्यो पनि अब बिस्तारै बिस्तारै हामी ल्याएर आफै यहाँ उ गरेर जानेछौँ। अब त्यो उता उ गरेर क्याप्टेन फ्यामिलीसँग कुराकानी गरेर चाहिँ त्यो हाम्रो कन्ट्याक्ट हुन्छ। त्यो पछि चाहिँ उहाँलाई अरू समस्या जे हल्का फुल्का जे समस्या छ त्यो पनि क्याप्टेन फ्यामिलीले पुरा गर्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, thank you.
यसरी चाहिँ दर्शक महानुभावहरू, कोही नहुनेलाई सरकारको भएको अनुभूति नगर्नेहरूको लागि पनि सरकार नभए पनि यहाँ भगवान्ले भनौँ न एउटा राम्रो राम्रो मन भएका मनकारी मान्छेहरू चाहिँ यो संसारमा दिएको छ र जसले चाहिँ अहिले दुखी गरिबहरूले चाहिँ एउटा सहारा पाइराखेका छन्, जसले चाहिँ एउटा सहयोग पाइराखेका छन्। र अब हामी उहाँ यो दिदीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ कि उहाँले यो सहयोग पाइराख्दाखेरि आज कति खुसी हुनुहुन्छ, कस्तो छ उहाँको चाहिँ यो आजको माहौल भन्ने कुराहरूमा म उहाँलाई जोड्न गइरहेको छु। अनि तपाईँले अहिले यो क्याप्टेन फ्यामिलीले तपाईँलाई अमेरिकामा बस्नुहुने क्याप्टेन फ्यामिलीको समूहले चाहिँ तपाईँलाई यो घरमा टिन अनि यो सबै सामानहरू चाहिँ ल्याएर आउनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्यो यो देख्दाखेरि चाहिँ, अब कस्तो लाग्यो?
राम्रो लाग्यो र तिमीलाई धन्यवाद सर। जस्तो भयो भने मलाई त दुखी थिएँ म, रोडमा बस्ने क्षमता भएको थियो मेरो। राम्रो लाग्यो मलाई, धेरै खुसी लाग्यो आज।
अनि तपाईँ यो घर असार 5 गते पछि कहाँ गएर बसिराख्नु भएको थियो, के खाँदै हुनुहुन्थ्यो?
अर्काको घरमा गएर बसेँ, भोकै बसेँ, कतिखेर त भोकै तिसै त्यस्तै बसेको छौँ। अर्काको घरमा गएर रोएर बसेको छु म। धेरै समस्या भइरहेको छ सर मेरो। आफ्नो लुगा कपडा ओछ्याउने पनि सब भिजेर कुहिसक्यो, त्यो पानी लागेको लागे भयो त्यो आँधी आएको दिनदेखि। धेरै समस्या छ सर मेरो।
हेर्नुहोस् त दर्शक पनि, उहाँलाई एकजना एकल महिला जसको श्रीमान पनि छैन, छोराछोरी पनि छैन, परिवारमा कोही पनि छैन, उहाँले चाहिँ कति दुःख गरेर यस्तो गर्मीमा, यो पानीमा, यो बर्सातमा अर्काको घरमा गएर एक दिन मागेर खाना, एक दिन दुई दिन त मान्छेले खुवाउला, तर सधैँ यत्रो लामो समयसम्म कसरी चाहिँ गरिराख्नु भएको होला, कति गाह्रो भएको होला उहाँलाई चाहिँ। अब यो तपाईँलाई मैले एउटा यहाँनिर सरकारसँगको कुरा पनि जोडेँ होइन, सरकारको तर्फबाट तपाईँलाई के के सहयोग भयो 5 गतेपछि फ्यामिलीले, योभन्दा बाहेक अरू सरकारले?
केही पनि दिएको छैन, एउटा पाल मात्र दिएको छ, अरू केही पनि सहयोग भएको छैन सर मेरो। केही पनि सहयोग गर्नु भएन। वडा गएँ म, नगरपालिका पनि गएँ, वडाबाट नगरपालिका त्यो प्रहरीबाट मुचुल्का बनाएर लैजाऊ भन्यो, त्यहाँ पनि गएँ, कहीँबाट केही सहयोग भएन। एउटा पाल मात्र दिए मलाई, केही सहयोग भए छैन, कसैले सहयोग दिनु भएन, केही पनि दिए छैन मलाई।
अब क्याप्टेन फ्यामिलीलाई के भन्नुहुन्छ त, जसले तपाईँको यो घर फेरि बनाउँदैछन्, तपाईँको एउटा भनौँ न तपाईँको घर चाहिँ बनाइदिँदैछन्?
बनाइदिनु जसरी भए पनि तिम्रो धन्यवाद, तिमीलाई सब राम्रो होला, तिमीलाई जस्तो मलाई म दुखीलाई यस्तो राम्रो बनाइदिनु भयो, धेरै राम्रो हुन्छ तिमीलाई। के गरौँ म, धेरै दुखी छु म।
यस्तो छ उहाँको चाहिँ पीडा। उहाँ चाहिँ अहिले एकल महिला हुनुहुन्छ, जेन तेन गरेर उहाँलाई यो नेपाल सरकारले घर बनाइदिएको थियो, त्यो पनि उडाइसकेको अवस्थामा अहिले यस्तो छ। हामीलाई यही अवस्थामा हामी एकछिन हाम्रो सर पनि यता जोइन भइदिनुहुन्छ, हामी एकैछिन भित्र देखाउने चाहिँ उहाँले जस्तो हामीले हाउरी उडाएको दिन चाहिँ भिडियोमा देखाएको थियौँ त्यस्तै छ। अहिले एकछिन हामी यता भित्र जाउँ। सर, यसमा यस्तो अवस्थामा बसिराख्नु भएको छ, तपाईँले साँच्चीकै यहाँ आएर हेर्दाखेरि हामीले जुन हालेको न्युज थियो त्यो हेर्दा र अहिलेको यहाँको उहाँको परिस्थिति हेर्दा कस्तो लाग्यो हजुरलाई ठ्याक्कै?
एकदम हजुरले हाल्नु भएको थियो त्यो न्युज होइन, त्यो न्युज हेर्दाखेरि पनि म एकदम त्यो हेर्दाखेरि पनि उहाँ क्याप्टेन फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि र उहाँहरूले चाहिँ मसँग कुरा गर्दाखेरि कति छिटो जाउँ भन्नुभएको थियो, तर कारणवश अलि ढिलो भएको छ। त्यसको लागि क्षमा प्राप्त छौँ हामी सबै यो क्याप्टेन फ्यामिली। म चाहिँ अब क्याप्टेन फ्यामिलीको मेम्बर। अहिले आएर अब यहाँ उहाँको अवस्था देख्दा र अहिले हामीले यसरी यो क्याप्टेन फ्यामिलीको ग्रुपले चाहिँ यसरी सहयोग गर्दा र मैले यहाँ आएर त्यो सामान ल्याएर आउन पाउँदा चाहिँ एकदम खुसी छु म, एकदम धेरै खुसी लागिरहेको छ। आउँदा दिनहरूमा पनि अब यस्तै क्याप्टेन फ्यामिलीले यस्तै सहयोगहरू गर्दै आइरहेको छ र गर्दै जानेछ भन्ने आशा छ। एकदम राम्रो गरिराख्नु भएको छ क्याप्टेन फ्यामिली।
हुन्छ, धन्यवाद सर, यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
र फेरि पनि म क्याप्टेन फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ नेपालका यत्रो तीन तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, त्यसपछि भएभरका माननीयहरू, भएभरका अहिले त भनौँ न जनप्रतिनिधिहरू, जनप्रतिनिधि भएको ठाउँका जनताले चाहिँ अहिले एउटा अमेरिकाबाट आएको क्याप्टेन फ्यामिली चाहिँ आएर चाहिँ यहाँ सहयोग गर्नु परेको छ। भने यदि हामीलाई चाहिँ एउटा सामान्य एकल महिलाको चाहिँ घरबार विहीन हुँदा पनि सरकारले हेर्दैन, हाम्रो क्याप्टेन फ्यामिली जस्ता विभिन्न समूहहरू आएर सहयोग गर्नुपर्छ भने यो सरकारलाई कर तिरेको यो सरकार भएको कसरी चाहिँ जनताले अनुभूति गर्ने? यहाँनिर चाहिँ सरकार के अरे प्रति धेरै प्रश्न उठाएर पनि कामै छैन, किनभने उहाँहरूले केही कामै गर्नु हुँदैन। यत्रो धनगढी उपमहानगरपालिका पनि हाम्रो मेयर साहबले पनि अब उहाँले त्यति धेरै एउटा पाल बाहेक अरू केही पनि दिन सक्नु भएको छैन। फेरि धेरै कुरा गऱ्यो भने विरोध मात्र गरे जस्तो हुन्छ, त्यसैले हामी धेरै कुरा भन्दैनौँ। तर क्याप्टेन फ्यामिलीले चाहिँ जुन यो हाम्रो चाहिँ सुदूरपश्चिम टाइम्समा प्रसारण भएको भिडियो हेरेर आज एउटा दिदीलाई चाहिँ यति ठुलो सहयोग गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यो भिडियोबाट चाहिँ अहिलेको लागि बिदा हुन्छु। र फेरि पनि हामी यो चाहिँ अब सामान ल्याएर आज हस्तान्तरण गरेको छौँ। उहाँहरू चाहिँ अहिले क्याप्टेन फ्यामिलीको मेम्बरहरू चाहिँ जानुहुन्छ, तर हामीसँग के यहाँ अलिकति टेक्निकल प्रब्लमहरू आएर चाहिँ हामीले यसलाई चाहिँ अब मिस्त्रीहरू लगायतका कुराहरू चाहिँ यहाँ बत्ती पनि अहिले आज नभएको भएर हामी भोलि गर्नेछौँ। र यो बनाइसकेपछिको अवस्थामा पनि हामी फेरि तपाईँहरूमा चाहिँ यो भिडियो ल्याउनेछौँ भन्ने बाचा गर्दै अहिलेको लागि म कार्यक्रम प्रस्तुता रमेश एडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।